सम्पूर्णमा पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। र बैतडीका विरुद्ध बझाङले प्रतिस्पर्धा गरिराखेको छ आजको दिनको यो चौथो खेल। पहिलो जर्सीमा बैतडी, रातो निलो जर्सीमा बझाङ छ। लगातार 2 अङ्क प्राप्त गरेको छ बैतडीले। सर्भिसमा स्पाइक त कडक थियो तर जाली फारुन सकेन ललिता बोहराको। र सर्भिसको पालो बझाङका तर्फबाट 1-3 को 1-2 को स्थितिमा छ। जर्सी नम्बर 6 की खेलाडी सृजना आइडी को यो निकै गजबको सर्भिस, उत्कृष्ट रिसिभ र यहाँनिर मौका र आउट। अङ्क प्राप्त गर्नेछ बैतडीले अथवा बझाङले। यस बैतडीले 3-1 को स्थितिमा। सर्भिस बैतडीका तर्फबाट अनिता विष्ट सर्भिसमा छिन्। अनिताको यो सर्भिस र अङ्क प्राप्त गर्नेछ बैतडीले। रोटेसन मिलेन बझाङको र त्यसको घाटा त लाग्नेछ बझाङलाई र अङ्क प्राप्त गरेको छ बैतडीले। पुनः अनिता विष्ट सर्भिसमा बैतडीका लागि। 4-1 को स्थितिमा छ खेल। मान्जङ छेत्रीजी केटाको पनि हामी देखाइराखेका छौँ खबर एन लाइभमा, तपाईँ हेर्न सक्नुहुन्छ। खबर एन लाइभको अर्को पेज छ, त्योमा गएर तपाईँ हेर्न सक्नुहुनेछ। केटाहरू पुरुषतर्फको खेलहरूको पनि प्रत्यक्ष प्रसारणमा छौँ हामी। सम्पूर्ण दर्शकहरूलाई जानकारी गराइदिउँ, खबर एन लाइभको अर्को फेसबुक पेजमा गएर तपाईँले पुरुष भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। फेसबुकमा खबर एन लाइभ सर्च गर्नुहोस् अनि भेट्टाउनुहुनेछ। र यही पेजको तल पनि खबर एन लाइभका कुनै लिङ्क सेयर भएका छन् त्यो पेजका भने हेर्नुहोस्, खोज्नुहोस्। मजाले हामी पुरुषतर्फको भलिबल खेलको पनि प्रत्यक्ष प्रसारणमा छौँ, यो तपाईँलाई जानकारी गराए। मान्जी धन्यवाद छ तपाईँलाई। 4-4 को बराबरीमा भेटेको छ एकचोटि दुईटै टिमले, सजिलै पास गर्नुपर्ने स्थिति छ यहाँ। केही बेर बलले छाइरिएको छ र अङ्क प्राप्त गर्नेछ बझाङले। 5-4 को स्थितिमा। सुरुवाती चरणमा केही अग्रता लिए पनि बझाङले त्यसलाई मिट गरेको छ र अघि सरेको छ। सुदूरपश्चिमका पहाडी जिल्ला बझाङ हिमाली जिल्लामा पर्छ र बैतडी दुईटै सुदूर पहाडबाट आएका यी टोली एक आपसमा धनगढी रङ्गशालामा प्रतिस्पर्धा गर्दैछन्। 6-4, अब 2 मात्र होइन 3 को अग्रता हुनेछ बझाङको। 7-4 को स्थिति।
जुन प्रकारले सुरुवाती चरणमा अग्रता लिएको थियो बैतडीले, त्यसलाई पन्छाएको छ। निकै राम्रो सर्भिस मन्जु धामीद्वारा प्रहार गरेकी थिइन् सरिता एडीले, तर जाली कटाउन सकिनन् र फाइदा हुनेछ बैतडीलाई। सर्भिसमा द्रौपदी चन्द, निकै गजबको सर्भिस थियो, रिसिभ उत्कृष्ट थियो। यहाँनिर पास गर्न चाहन्थिन् सरिता, तर आफ्नै कोर्टमा पुनः पुनः बैतडीका लागि द्रौपदी चन्द छन् सर्भिसमा। निकै राम्रो सर्भिस, राम्रो मेहनत थियो। ओहो हो, यो खराब सर्ट र फाइदा हुनेछ बैतडीलाई। 7-7 को स्थितिमा भेट्टाउनेछ। जुन प्रकारले अग्रता लिएको थियो त्योलाई केही हदसम्म बराबरीमा ल्याइपुर्याएको छ। फल सँगै अङ्क प्राप्त गर्नेछ बैतडीले 8-7 को स्थितिमा। पुनः द्रौपदी छिन् सर्भिसमा र खराब सर्भिस, सर्भिस बिगार्न पुगिने यहाँनिर र फाइदा हुनेछ बझाङलाई 8-8। निकै प्रतिस्पर्धात्मक खेल चलिराखेको छ सुरुवाती चरणबाट नै, पहिलो सेटबाट नै। र यहाँनिर फ्लेसिङ गजबको थियो, अङ्क प्राप्त गरेको छ बैतडीले। एक अङ्कको अग्रता पुनः बनाएको छ। सर्भिस बैतडीका तर्फबाट ललिता बोहरा सर्भिसमा छिन् र सर्भिस बिगाडिन् र अङ्क प्राप्त गर्नेछ बझाङले। 9-9 को स्थिति, अङ्क प्राप्त गर्नेछ बझाङ। 10-9 को स्थिति रहनेछ। सर्भिसको पालो पनि बझाङका तर्फबाट। सिर्जना ठाउँमा सरिता एडी। 10-10 को स्थितिमा छ र यहाँबाट 11 पुग्नेछ बझाङको। निकै नेक टु नेक प्रतिस्पर्धा चलिराखेको छ। धनगढीमा निकै गर्मी छ र गर्मीबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। गर्मीबाट आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, कुन प्रकारले हुन्छ। बाहिर निस्किँदै हुनुहुन्छ भने छाताको प्रयोग गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस्, झोलिलो पदार्थ बढी पिउने गर्नुहोस्। 11-11 को स्थितिमा छ। यहाँबाट कुन टोली अगाडि बढ्नेछ। राम्रो मेहनत द्रौपदीको। यहाँनिर छकाउने प्रयास गरेकी थिइन्, फल बन्न पुगिन्। जर्सी नम्बर 5 की खेलाडी बझाङकी मन्जु धामी, फाइदा हुनेछ बैतडीलाई। निशा सर्भिसमा छिन् बैतडीका लागि। निकै गजबको ब्लक र अङ्क प्राप्त गर्नेछ पुनः बैतडीले। 13-11 को स्थितिमा छ। सर्भिसमा पुनः निशा बैतडीका लागि।
प्लेसिङ गर्न खोजेकी थिइन्, यहाँनिर गल्ती गर्न पुगिन् जर्सी नम्बर 2 की खेलाडी अनिता विष्ट र फाइदा हुनेछ बझाङलाई। 12-13 को स्थिति। बझाङमा निकै गजबको भलिबल माहौल छ, पुरुषतर्फ होस् महिलातर्फ निकै गजबको। त्यो चर्चा त हामी गर्नेछौँ, समय लिएको छ। टाइम आउटको समय सकिएको छ। 13-12 को स्थितिमा छ खेल। 12-13 को स्थितिमा सर्भिसको पालो बझाङका तर्फबाट। सर्भिसमा सावित्री खड्का। म कुरा गर्दै थिएँ बझाङको। बझाङमा निकै धेरै भलिबलका प्रतियोगिताहरू हुने गर्दछन्, महिला पुरुषतर्फका। निकै गजब उत्कृष्ट छ त्यहाँको माहौल, दर्शकहरू त्यत्तिकै हुन्छन् भलिबलमा। तर यद्यपि म बैतडीमा त्यो प्रकारको भलिबल भएको सुन्दैन। बैतडी जिल्लामा पनि यी यस्ता प्रकारका प्रतियोगिता हुन निकै आवश्यकता छ। जुन प्रकारले अरू जिल्लाको तुलनामा बैतडीमा निकै कम हुने गर्छन् यस प्रतियोगिताहरू, तर चाहन्छौँ हामी बैतडीमा पनि हुन् प्रतियोगिता, भए पनि नाम सुनियोस्, खेलाडीहरूले खेल्न पाउन्, सहभागिता जनाउन पाउन्। म धेरैपल्ट बैतडी पुग्ने अवसर मिलिरहेको छ। खेलको प्रत्यक्ष प्रसारणका क्रममा क्रिकेटहरू भएको देखिरहेको छौँ, तर भलिबलका गतिविधि चलायमान नभएको हो कि भन्ने लाग्छ। त्यसैले पनि भलिबल हुन निकै आवश्यकता छ। समय लिएको छ। 15-12 को स्थितिमा छ। पुनः बैतडी अघि सरेको छ।
बैतडी बझाङ उहाँलाई कमेन्ट गर्न आउँदैन होला। ब्याट्री छैन, ब्याट्री छैन, चार्जर लगाउनु। बझाङबाट पुनः सर्भिस हुनेछ। राम्रो प्लेसिङ र त्यसैमा ओहो प्रहार गरेको बल आउट हुन पुग्यो। त्यसको फाइदा बझाङलाई। अङ्क फेरि पनि बझाङबाट हानेको सर्भिस रिसिभ गर्न सकिएन र अङ्क रहेको छ 15-15। स्कोर बोर्डमा अङ्क रहेको छ 15-15। बझाङबाट सर्भिस फेरि बैतडीमा रिसिभ, राम्रो रिसिभ भएको छ र बैतडीबाट बझाङबाट र अङ्क फेरि बझाङलाई, बैतडीको फल हुन पुग्यो। र फेरि बैतडीले टाइम आउटको समय लिएको छ र धनगढीमा गर्मी अत्यन्तै बढिरहेको छ र यस्तो गर्मीमा पनि अत्यन्तै रोमाञ्चक खेलहरू भइरहेको छ र टाइम आउटको समय सकिएको छ। अब भने खेल सुरु हुनेवाला छ। अङ्क भने 16-15, 16-15 को अवस्थामा छ अङ्क। बझाङ 16 छ भने बैतडी 15। र फेरि सर्भिस रिसिभ हुन सकेन। यसको फाइदा बझाङलाई। बझाङ 17मा पुगेको छ भने बैतडी 15। फेरि लगातार सर्भिस लागिरहेको छ बझाङबाट र सर्भिस रिसिभ भइरहेको छैन, केही तालमेल मिलिरहेको छैन। त्यसैमा पनि खेलमा अलि गडबडी भएको छ र टिमको टाइम आउटको समय मागी र फेरि प्रहार राम्रो गर्न खोजेको थियो तर आउट हुन पुग्यो। यसको फाइदा बैतडीलाई। बैतडी अङ्क थप्दै 16 पुगेको छ भने बझाङ 18। र बैतडीबाट सर्भिस हुनेछ। यो सर्भिस भने गलत हुनेवाला छ, जाली कट्न सकेन। यसको फाइदा बझाङलाई। बझाङ लगातार पोइन्ट थप्दै 19 पुगेको छ भने बैतडी 15, 16। र फेरि राम्रो रिसिभ। ओहो, यो प्लेसिङ त बहुत राम्रो थियो र त्यो पनि प्रयास फेरि सफल हुन सकेन। यसको फाइदा बझाङलाई। बझाङ 20 पुगेको छ भने बैतडी 16। र सर्भिस बझाङबाट हुनेवाला छ। बझाङको लौ सर्भिस राम्रो रिसिभ र प्रयास त राम्रो गरेको थियो तर जाली कट्न सकेन। यसको फाइदा बझाङलाई। बझाङ पोइन्ट थप्दै 21 पुगेको छ भने र फेरि राम्रो सर्भिस, राम्रो रिसिभ र प्लेस पनि राम्रो भएको छ। ओहो, यो त राम्रै सर्ट। फेरि रिसिभ राम्रो भएको छ र यसको फाइदा बैतडीलाई। राम्रो प्रयास गरेको थियो र जाली कट्न सकेन। यसको फाइदा बैतडीलाई। बैतडी पोइन्ट थपेर 17मा पुगेको छ भने बझाङ 21। सर्भिस बैतडीबाट। ओहो, यो प्रयास त धमी राम्रो थियो। यसको फाइदा बझाङलाई। बझाङ पोइन्ट थप्दै 22मा पुगेको छ भने बैतडी 17। र बैतडीमा केही खेल परिवर्तन गर्न चाहन्छन् कोच र खेलाडी परिवर्तन गर्न चाहन्छन् र पुनः पनि बझाङबाट सर्भिस हुनेछ। र सर्भिस, ओहो राम्रो सर्भिस फेरि रिसिभ हुन सकेन। बैतडीको खेलमा केही न केही गडबडी त भइरहेको छ र बैतडी पोइन्ट थप्दै 23 पुगेको छ भने 17मै रोकिएको छ बैतडी। बझाङ लगातार बढ्दै पोइन्ट टेबलको लास्टमा पुगेको छ, 24 पुगेको छ भने बैतडी 17, 17-24। पुनः सर्भिस बैतडीबाट हुनेछ र रिसिभ राम्रो भएको छ र यो प्लेस त राम्रै भयो। र अब हेरौँ बझाङबाट कस्तो हुनेछ त प्रहार। ओहो, राम्रो प्रहार हुँदै बझाङले आफ्नो हातमा सेट हात पारेको छ। अब भने दोस्रो इनिङमा हेरौँ के हुनेवाला छ। बैतडीले भने अहिलेको सेटमा 17 को उस अङ्क टेबलमा बैतडीका। अब भने खेल सुरु हुनेवाला छ। पहिलो सेट बझाङले हात पारिसकेको छ। अब दोस्रो सेटमा को टिमले राम्रो गर्नेछ र को टिमले अङ्क राम्रो ल्याउनेछ त्यो त अब हामी हेर्ने नै छौँ। अब भने खेल सुरु हुनेछ। सर्भिस भने बझाङबाट हुनेछ। बझाङको 4 नम्बर जर्सीमा सजिएकी सामना बोहराबाट, सरी बिमला विष्टबाट सर्भिस हुनेछ। सर्भिस राम्रो भएको छ। ओहो, त्यसैमा ल फेरि पनि बझाङले एक अङ्क जोडेको छ आफ्नो स्कोर बोर्डमा, एक अङ्क थपेको छ। पहिलो सेट भने बझाङले लिइसकेको छ। यो दोस्रो सेट हो। धनगढीमा अत्यन्तै गर्मी बढिरहेको छ। यो गर्मीमा पनि खेलाडीहरूको चासो भने अझै पनि राम्रो देखिएको छ, राम्रै भेटिएको छ। यो रङ्गशालामा खेलाडीहरू आज भरपुर भेटिएका छन् र फेरि पनि राम्रो सर्ट प्रहार गर्दै आफ्नो अङ्कमा फेरि अङ्क थप्दै अङ्क 2 भएको छ भने बझाङको र बैतडीले खाता खोल्न सकेको छैन।
र फेरि सर्भिस हुनेछ भिमला बोहराबाट नै। ओहो, सर्भिस त राम्रो छ, रिसिभ पनि त्यसै अनुसारको हुनेछ र सर्ट त प्रहार गर्न खोजेको थियो त्यो पनि जालीमा र त्यसको फाइदा फेरि बझाङलाई। बझाङ भने अहिले अङ्क 3 छ भने बैतडी 0। फेरि सर्भिस र रिसिभ र त्यसैमा प्लेसिङ पनि राम्रो भएको छ र प्रयास त राम्रो गरेको थियो, फेरि पनि जाली कट्न सकेन। त्यसको फाइदा बझाङलाई। बझाङ लगातार पोइन्ट टेबलमा 4 पुगेको छ भने बैतडी 0। ओहो, यो भने फल हुनेछ, एम्पायरको सङ्केत, यो भने फल हुनेछ। र फेरि पनि बझाङ पोइन्ट टेबलमा 5 पुगेको छ भने बैतडीले खाता खोल्न सकेको छैन। फेरि सर्भिस लगातार विमलाजीको लगातार हुँदैछ र ओहो, यो रिसिभ भने अत्यन्तै ओहो राम्रो रिसिभ भएको थियो, त्यो त कट्न सकेन, जाली कट्न सकेन। त्यसको फाइदा बैतडीलाई। बैतडीले खाता खोल्न सफल भएको छ। बैतडी 1 छ भने बझाङ 5 र बैतडीबाट सर्भिस हुनेछ। फेरि जाली कट्न सकेन, त्यसको फाइदा बझाङलाई। बझाङ फेरि पोइन्ट थप्दै 6मा पुगेको छ भने बैतडी 1, 6-1। फेरि सर्भिस बझाङबाट हुनेछ। ओहो, यो सर्भिस त फेरि रिसिभ गरेको बल आउट हुन पुग्यो। यसको फाइदा बझाङलाई। बझाङ अहिले स्कोर बोर्डमा 7 भएको छ भने बैतडी 1, बैतडी 1मै रोकिएको छ। तालमेल अघिल्लो सेटमा पनि तालमेल मिल्न सकेको थिएन, फेरि पनि तालमेल मिलाउनु पर्नेछ। राम्रो प्रयास। ओहो, यो त सर्ट प्रहार राम्रो भएको थियो, फेरि प्रहार, ल यो त राम्रो हुनेवाला छ खेल। ओहो, सर्ट प्रहार त राम्रो गरेको थियो, फेरि आउट हुन पुग्यो। त्यसको फाइदा बझाङलाई। बझाङ अङ्क थप्दै 8मा पुगेको छ भने बैतडी 1। फेरि पनि पोइन्ट बझाङलाई। अब भने बझाङले निकै अन्तरमा पोइन्ट टेबल लिइसकेको छ। अब भने केही खेल परिवर्तन गर्न चाहन्छन् बैतडीका कोच, केही खेलमा परिवर्तन गर्न चाहन्छन् र आफ्नो खेललाई राम्रो बनाउन चाहन्छन्। र फेरि हिमानी चन्दलाई भित्र हाल्न राख्नु भएको छ। अब भने केही राम्रो देख्न पाइनेछ। ओहो, यो त सर्भिस जाली हुन पुग्यो। अब भने बझाङको बैतडीको 2 छ भने बझाङ 9 र बैतडीबाट फेरि सर्भिस हुनेछ। 7 नम्बर सरिता विष्टबाट सर्भिस भएको छ। ओहो, सर्भिस रिसिभ हुन सकेन। सरिता चन्द हो, राम्रो प्रयास भइरहेको छ। बैतडी पनि म पनि कम छैन भन्दै लागिरहेको छ। प्रयास भने राम्रै गरिरहेको छ र पोइन्ट टेबल भने निकै अन्तरमा छ, राम्रो गर्नुपर्ने छ। रिसिभ त राम्रै हुन पुगेको छ फेरि। ल अब भने ओहो, यो जाली कट्न सकेन बझाङको खेलाडी 7 नम्बरले राम्रै सरिता एडीले राम्रो प्रयास त गरेकै थिए तर जाली कट्न सकेन। यसको फाइदा बैतडीलाई। फेरि बैतडीबाट सर्भिस, रिसिभ त राम्रै भएको छ। फेरि ओ यो प्लेसिङ भने निकै राम्रो भएको छ बझाङबाट। बझाङ स्कोर बोर्डमा पोइन्ट थप्दै 10 पुगेको छ भने बैतडी भने 4। र अब भने बझाङबाट सर्भिस हुनेछ मन्जु धामीबाट। ओहो, फेरि यो सर्भिस राम्रो गर्न पुगिन् सरी मन्जु धामी।
मन्जु धामीको यो सर्भिस भने निकै राम्रो लयमा देखिएको छ अहिले भने। ल सर्भिस फेरि पनि मन्जु धामीबाट सर्भिस निकै राम्रो रिसिभ गरिएको छ बैतडीबाट। यो ओहो, यो सर्ट भने फेरि बैतडीको फल हुन पुग्यो। एम्पायरको सङ्केत अनुसार फल देखेको छ। अब भने बझाङ फेरि अङ्क टेबलमा 12 छ भने बैतडी 4। ओहो, यो सर्ट त आउट हुन पुग्यो। प्रयास त राम्रो गरेको थियो, आउट हुन पुग्यो। यो सर्भिस भने बैतडीबाट हुनेछ। यो सर्भिस जाली कट्न सकेन, यसको फाइदा बझाङलाई। बझाङको अङ्क टेबलमा 13 पुगेको छ भने बैतडी 5। यो सम्झनाको निकै राम्रो सर्भिस र त्यो सर्भिससँगै बझाङ पोइन्ट टेबलमा 14 पुग्नेछ भने बैतडी 5। र सम्झना बोहराको निकै राम्रो सर्भिस हुँदैछ बझाङबाट, बझाङको लागि। ओहो, यो त निकै राम्रो सर्भिस, निकै राम्रो सर्भिस र निकै राम्रो आफ्नो टिमको लागि राम्रो प्रयास गरिराखेका छन् सम्झना। राम्रो प्रयाससँगै सफलता पनि त्यही अनुसार पाइरहेकी छन्। र सम्झनाको यो भने फेरि बैतडीले आफ्नो टाइम आउटको समय मागेको छ। अब भने पोइन्ट टेबल भने बझाङ 15 पुगेको छ भने बैतडी 5। केही तालमेल मिलिरहेको छैन बैतडीको टिममा, केही तालमेलको कमी कमजोरी अथवा यस्तै सम्झ्यौँ हामी। अहिले चाहिँ राम्रो बझाङले राम्रो स्कोर लिइराखेको छ। स्कोर बोर्डमा राम्रो अङ्क टेबलको देख्न सक्छौँ हामी अहिले बझाङमा। र गर्मी पनि त्यत्तिकै छ, खेलाडीहरूलाई त झनै त्यस्तै छ। र टाइम आउटको समय सकिएको छ र अब भने खेल सुरु हुनेछ। फेरि बझाङबाट सम्झना बोहरा नै सर्भिसमा हुनेछन्। सम्झना बोहराको सर्भिस निकै टिमको लागि सफलता बन्न पुगेको छ। र अब भने खेल सुरु हुनेछ एम्पायरको सङ्केत अनुसार। र एक नम्बरमा सजिएकी सम्झना बोहराको यो सर्भिस कस्तो हुनेछ त? ओहो, फेरि पनि सर्भिस राम्रो गर्न पुगिन् बझाङ। बैतडीमा केही तालमेलको कमी त देखिएको छ, केही न केही कमी त देखिएको छ बझाङ बैतडी र बझाङको टिममा भने अहिले फेरि पनि यो भने सम्झनाको निकै राम्रो सर्भिस हुनेवाला छ, टिमको लागि पनि राम्रो हुनेवाला छ। बैतडीको टिममा भने खै केही चिजको तालमेलको कमी देखिएको छ। बैतडीमा केही त
कुन हो यो लाइभ?
Khabar and live TV
त्यही त गरेको त्यसमा आइरहेको हजुर।
FTV Khabar and live TV
KHABAR खबर ऐन यो हो।
Khabar live HD। ऊ मान्य बस्नु भएको छ, उहाँलाई सोध्नु पर्छ। उहाँ
नसकिएको खबर एचडी हो, एसटिभी
यो फेरि पनि बझाङले लगातार पोइन्ट टेबलमा पोइन्ट बढाउँदै गएको छ। पोइन्ट थप्दै 19 पुगेको छ भने थप्दै 20 पुगेको छ भने बझाङ पोइन्ट टेबल पोइन्ट थप्दै 20मा पुगेको छ भने बैतडी 5मै रोकिएको छ। केही न केही त अभाव देखिएको छ यो बैतडीमा, केही न केही बैतडी टिमलाई केही न केही त अभाव छ। बैतडी टिममा केही न केही कमी कमजोरी देखिएको छ यो टिममा भने निकै अघिल्लो टिममा पनि निकै अन्तरालमा टिम बझाङले जित्न सफल भएको थियो। फेरि पनि यो सम्झना बोहराको भने निकै किफायती सर्भिस देखिएको छ। लगातार आफ्नो टिमको लागि राम्रो प्रयास गरिरहेकी छिन्, सफल पनि भएकी छिन्। र अब भने बैतडीबाट सर्ट आएको छ र फेरि बझाङबाट, ओहो यो त निकै राम्रो सर्भिस हुनेछ, त्यत्तिकै राम्रो प्लेसिङ पनि। ल यो अहिले भने निकै लामो र्याली चलिरहेको छ। ओहो यो भने बझाङबाट भएको सर्भिस सर्ट 7मा सजिएकी सरिता एडीको यो भने आउट हुन पुग्यो। यसको फाइदा बैतडीलाई। बैतडी अङ्क टेबलमा 6 6 भने बझाङ 21, 21 6 21। र यो बैतडीबाट सर्भिस हुनेछ। ओहो यो सर्भिस भने निकै राम्रो थियो र प्रयास पनि राम्रो। ओहो यो त निकै राम्रो प्लेसिङ भएको छ। फेरि 7 सरिताको सर्ट, ओहो यो त निकै राम्रो सर्ट भएको छ।
सेयर भएन सर, सेयर भएको छैन। समाचार गयो, फलो गर्न आउने हो।
ओहो यो त सर्भिस निकै नराम्रो हुनेछ सरिताको। अब भने बैतडीको 7 अङ्क टेबलमा 7 पुगेको छ भने बझाङको 22। बैतडीबाट सर्भिस हुनेछ। ओ यो सर्भिस भने राइट हुनेछ बझाङको लागि, यो त निकै राम्रो हुनेछ। बझाङ बैतडीको लागि पोइन्ट 8 पुगेको छ भने बझाङ 22। ओहो यो भने एम्पायरको सङ्केत अनुसार फल हुन पुग्यो। त्यसको फाइदा बैतडीलाई। बैतडीको अङ्क जोड्दै 9मा पुगेको छ भने बझाङ 22। यो भने दोस्रो खेल हो। अहो यो भने राम्रै छ प्रहार गरेर बझाङको खेलाडीले र फेरि पनि राम्रो रिसिभ र त्यही अनुसार फेरि पनि राम्रो खेल देखाउँदै, ओहो फेरि यो बिगार्न पुगे बैतडीका खेलाडीहरू र यसको फाइदा बझाङलाई। बझाङ पोइन्ट थप्दै स्कोर बोर्डमा 23 पुगेको छ भने बैतडी भने 9 र बैतडीको सेकेन्ड लास्ट पुगेको छ। अब भने सर्भिस, यो सर्भिस भने निकै नराम्रो भएको छ बझाङको लागि र अब भने यो अङ्क भने बैतडीको लागि जानेछ। बैतडी अङ्क थप्दै 10 पुगेको छ भने बझाङ 23। हो यो सर्भिस निकै राम्रो रिसिभ भएको छ, यो निकै फल हुन पुग्यो। सावित्री खड्काको यो भने फल हुन पुग्यो। बझाङको खेलाडी सावित्री खड्काको यो फल हुन पुग्यो। अब भने बैतडी फेरि बैतडीबाट सर्भिस हुनेछ। यो सर्भिस भने निकै कोल्डभन्दा निकै पर हुन पुग्यो, आउट हुनेछ र यसको फाइदा बझाङलाई। बझाङ अब भने लास्टमा पुगेको छ, 24मा पुगेको छ भने बैतडी 11 सर्भिस हुनेछ। ओहो यो सर्भिस भने रिसिभ हुन सकेन, यसको फाइदा बझाङलाई। बझाङले दुईटै सेटमा सोझो सेट हात पारेको छ भने अब भने हामी दोस्रो खेलमा भेट्नेछौँ। अहिलेलाई हामी धन्यवाद, अहिलेलाई हामी छुट्नेछौँ। अब भने दोस्रो खेलको लाइभ एक्सन ल्याएर आउने छौँ। अहिलेलाई भने हामी
3-4 बजे।
अब भने हामी 4 बजेको लाइभ लिएर आउनेछौँ। अहिलेलाई भने यही खेलमा हामीलाई पनि आराम हुने अथवा खाना खाने समय दिनुहोस्। धन्यवाद।